हेर्दै हुनुहुन्छ हिमालयन बुद्धिस्ट टेलिभिजन।
नमस्ते अनि टाशी देलेक, म कार्यक्रम प्रस्तोता रिलमु शेर्पा। यहाँहरू सम्पूर्णलाई हिमालयन बुद्धिस्ट टेलिभिजनको युट्युब च्यानलमा स्वागत छ। आजको विशेष श्रृङ्खलामा बुद्ध वचन अनुवाद समिति नेपालका अनुवादक छोयिङ रङडोलज्यूलाई निम्ताएका छौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ।
འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་དུ་མཛད་པའི། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ཡོན་ཏན་སངས་རྒྱས་ཀུན་དང་མཉམ་ན་ཡང། བཀའ་དྲིན་སངས་རྒྱས་ཀུན་ལས་ལྷག་པའི་མགོན། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། བདག་སོགས་འགྲོ་བའི་བློ་སྣ་ཆོས་ལ་སྒྱུར། नमस्ते सम्पूर्णलाई। आज पनि म विशेष गरेर जुन मैले चाहिँ तपाईहरुको माझमा परम पूजनीय लोङचेन राबजाम रिम्पोछेज्यूको चिन्तामणि कोष नामक ग्रन्थमा उल्लेख गरेको जुन यो त्रिविधिको बारेमा चाहिँ जोरवा सम्के ngोइसी मिङपामे जेला ngोवे यङसो सिम्बाते थर्लाम ड्रुपी चेपा नामसुइन भनेर चाहिँ भन्नुभएको छ। र त्यो खाले कुरालाई चाहिँ मैले चाहिँ मध्यनजर गरेर हजुरहरूको माझमा विगतको दिनहरूमा पनि मैले त्यो सम्बन्धी आफूले जाने अनुसार र आफैले बुझे अनुसार तपाईहरुलाई चाहिँ बुझ्ने प्रयास गरेको छु, बुझाउने प्रयास गरिरहेको छु। र त्यसैमा पनि अब विशेष गरेर चाहिँ तीनवटा विधि रहेको छ। सर्वप्रथम हामीले प्रयोगमा चाहिँ जोरवा सम्के थाम्बा भनेर चाहिँ भन्ने गरिन्छ। सर्वप्रथम हामीले चाहिँ हरेक काज क्रियाहरू गर्दाखेरि एकदम पवित्र मनले चाहिँ गर्नु पर्ने कुराहरू चाहिँ दर्शाएको पाइन्छ र जसलाई चाहिँ धर्मको भाषामा सम्के थाम्बा भनेर चाहिँ भन्ने गर्दछ। त्यो भन्नुको अर्थ चाहिँ सबै प्राणीहरूको निम्त आफूले त्यो बोधिचित्त मन जगाएर चाहिँ हरेक कुराको चाहिँ थालनी गर्नुपर्ने कुराहरू चाहिँ उल्लेख गरेको पाइन्छ। र दोस्रोमा गएर चाहिँ अब हामीले चाहिँ त्यो खाले कुराको चाहिँ सुरुवात गरिसकेपछि मूल विषयमा चाहिँ हामी चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ। र मूल विषयमा प्रवेश गर्दाखेरि चाहिँ हामीले चाहिँ आसक्ति नरहेर है, आसक्त नभएर चाहिँ जुनै पनि हामीले चाहिँ अथवा चिन्तन मनन गर्ने कुरा होस्, श्रवण गर्ने कुरा होस्, हैन, अभ्यासको कुराहरू होस्, त्यो खाले कुराहरूको चाहिँ सबै खाले कुराहरूको चाहिँ मूल प्रवेश गर्दाखेरि चाहिँ हामीले त्यो खाले कुराहरूलाई चाहिँ जति सक्दो चाहिँ हामीले चाहिँ आसक्ति नरहेर गर्नु चाहिँ जुन नरहेर गर्नुलाई नै के भन्ने गरेको पाइन्छ त भन्दाखेरि ngोइसिमिकपा मेफा भनेर चाहिँ भन्ने गरेको पाइन्छ। र त्यो खाले कुरालाई चाहिँ मैले दुईवटा एपिसोडमा जस्तै त्यो खाले आलम्बन भनेर चाहिँ अनालम्बन पनि भन्ने गरिन्छ। त्यो अनालम्बनलाई बुझ्नको निम्त चाहिँ शून्यता दर्शनको चाहिँ नितान्त आवश्यकता परेको हुन्छ। नितान्त आवश्यक परेको कारणले गर्दाखेरि त्यो खाले कुराहरूलाई पनि मैले जति सक्दो भाग 1 र भाग 2 गरेर चाहिँ तपाईहरुको माझमा बुझाउने प्रयास पनि गरेको छु। र अब आज चाहिँ म अब अन्तिममा चाहिँ हामीले चाहिँ त्यो खाले कुशल कर्महरू हैन लाई चाहिँ हामीले चाहिँ परिणामना गर्ने जे लङ्गोवे यङ सुसिम्बाथे भनेर चाहिँ भन्नुभएको छ। त्यो भन्नुको अर्थ चाहिँ अब हामीले सर्वप्रथम चाहिँ स्वच्छ मन, पवित्र मनले हरेक कुराको चाहिँ थालनी गरिसकेपछि दोस्रो कुरामा चाहिँ हामीले चाहिँ हरेक कुराको मूल विषयमा चाहिँ हामीले चाहिँ प्रस्थान गर्नुपर्ने हुन्छ। र मूल विषयमा प्रस्थान गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि मूल विषयमा प्रस्थान गर्दाखेरि चाहिँ आसक्त रहित है, आसक्ति नभएर चाहिँ हामीले त्यो खाले विषयहरूमा चाहिँ अनि प्रवेश गरेर भावना गर्ने, चिन्तन मनन गर्ने, श्रवण गर्ने गर्दाखेरि चाहिँ त्यसको चाहिँ फाइदा चाहिँ अति नै हुने भएको कारणले त्यो खाले कुरालाई चाहिँ हामीले चाहिँ मध्यनजर गर्नको लागि, त्यो खाले आसक्तिहरूलाई चाहिँ काट्नको लागि चाहिँ हामीले चाहिँ शून्यता दर्शन, शून्यताको चाहिँ हामीले चाहिँ ज्ञान हुन नितान्त आवश्यक भएको कुराहरू हजुरहरूको माझमा पनि जति सक्दो बुझाएको छु। र आज चाहिँ अब चाहिँ यो अन्तिम विधि जुन यो जसलाई चाहिँ हामीले चाहिँ जेङोवा थाम्बा भनेर चाहिँ भन्ने गरिन्छ, अन्तमा गएर चाहिँ अब तपाईँ हामीहरूले चाहिँ जे जति कुशल कर्महरू गरेको छ त्यो कुशल कर्महरू पनि हामीले चाहिँ के गर्ने त भन्दाखेरि परिणामना गर्ने भन्ने खाले विधि रहेको छ। र यो खाले विधिको लागि चाहिँ म हजुरहरूको सामु छोटोमा चाहिँ हजुरहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र त्यो गर्नुभन्दा अगाडि चाहिँ सर्वप्रथम हामीले चाहिँ यो प्राणीदान र परिणामना भनेर चाहिँ दुईवटा शब्द छ, जसलाई चाहिँ हामीले चाहिँ धर्मको भाषामा चाहिँ ngoवा र मलम भनेर चाहिँ भन्ने गरिन्छ। यो ngoवा र मलम भन्ने कुरा चाहिँ जुनलाई चाहिँ हामीले चाहिँ ngoवा भनेको चाहिँ परिणामना, मलम भनेको चाहिँ प्राणीदान भनेर चाहिँ भन्ने गरिन्छ। र यो सामान्य हिसाबबाट हेर्दाखेरि चाहिँ प्राणीदान र परिणामना दुइटै एकै रहे तापनि यसको एउटा अलिकति विशेषता रहेको छ। जस्तै त्यसको विशेषता के त भन्दाखेरि प्राणीदान केलाई भन्ने र प्राणीदान केलाई भन्ने र परिणामना केलाई भन्ने भन्ने खाले कुरा चाहिँ जान्न चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। र त्यसमा चाहिँ हामीले चाहिँ परिणामना भनेको चाहिँ हामीले चाहिँ कुशल कर्महरू चाहिँ पुरा कुशल कर्म, कुशल धर्म हैन, हामीले जे जति सञ्चय गरेको छ, आर्जित गरेको छ, त्यो खाले कुरा आर्जित गरिरहेको कुरा चाहिँ सबै सत्व प्राणीको लागि निम्त चाहिँ हामीले चाहिँ दान गर्नु अथवा बाँड्नु, त्यसलाई चाहिँ हामीले चाहिँ के भन्ने गरिन्छ त भन्दाखेरि ngoवा भन्ने गरिन्छ, जसलाई चाहिँ हामीले चाहिँ परिणामना भन्छौँ। र प्राणीदान भनेको चाहिँ एउटा मलम हो। त्यो मलम भन्ने कुरा चाहिँ हामीले चाहिँ अब आफूले सञ्चय गरेको कुशल कर्महरू अगाडि रहेर हैन, त्यसमा चाहिँ आधार मानेर अनि लास्टमा चाहिँ दान दिने कुरा होइन कि हामीले चाहिँ सबै यो जगतमा रहेको प्राणीहरू सुख रहोस् हैन, मैले पनि बुद्धत्व गर्न पाओस् भनेर एउटा भन्ने जुन एउटा वाचन छ, त्यसलाई चाहिँ हामीले चाहिँ प्राणीदान भनेर चाहिँ भन्ने गरिन्छ। र त्यसमा पनि अब हामीले चाहिँ प्राणीदान भनेको चाहिँ त्यस्तो खाले कुरालाई चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र अब हामीले चाहिँ अब यो परिणामना चाहिँ गर्न किन आवश्यकता छ त भन्दाखेरि यो खाले कुरा चाहिँ अब हामी धेरै जस्तो धर्मावलम्बीहरूले चाहिँ अब जस्तै अब श्रद्धालु भक्तजनहरू हुनुहुन्छ र श्रद्धालु भक्तजनहरूले चाहिँ अब कुशल पुण्य कर्महरू पनि धेरै सञ्चय गर्नुहुन्छ हैन। अनि झन् विशेष गरेर यो सागादावाको अवधिमा त धेरैजनाले परिक्रमा पनि गरेको हामीले आफू स्वयंले पनि देखेको छ। र त्यसै गरेर चाहिँ कतिपय ठुल्ठुलो गुरुहरू ध्यान साधनामा पनि बस्नु भएको छ र कतिपय उपासक उपासिकाहरू पनि न्युने व्रत पनि बस्नु भएको छ हैन। अब जे होस् आफ्नै तरिकाले चाहिँ कसरी हुन्छ, अब जप साधनातिर पनि लागेको छ, तिनीहरूले त्यो खाले कार्यमा चाहिँ लागिसकेपछि अनि हामीले चाहिँ अब धर्म भन्ने कुरा अब धेरै ठुलो नै गर्नुपर्छ भन्ने पनि छैन र आफ्नो खुबी अनुसार आफ्नो क्षमता अनुसारले चाहिँ हामीले धर्म पनि गर्नुपर्ने हुन्छ। र त्यो धर्म गरिसकेको धर्म पनि हामीले चाहिँ परिणामना गरेनौँ भने, किन त भन्दाखेरि हामी भनेको चाहिँ एउटा सामान्य मान्छे हो। सामान्य मान्छे भएको कारणले गर्दाखेरि हामीभित्र रिस छ, राग छ, मोह छ। त्यो भएको कारणले गर्दाखेरि त्यो रिस पनि हाम्रो चाहिँ पहिला चाहिँ हामीले चाहिँ धर्म एकदमै धेरै धर्मको चाहिँ सञ्चित गर्यो अथवा आर्जित गर्यो हैन, कुशल कर्महरू धेरै नै अब आफूले चाहिँ सञ्चय गर्यो हैन, सञ्चय गरे तापनि अनि अन्तमा चाहिँ हामीले चाहिँ परिणामना चाहिँ गर्न भुल्यौँ भने हामीमा चाहिँ एउटा सामान्य मान्छे भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ एकदमै नराम्रो तरिकाको चाहिँ रिसहरू चाहिँ आफ्नो मन सन्ततिमा चाहिँ उत्पन्न हुन्छ र त्यो मन सन्ततिमा त्यस्तो खाले रिसहरू चाहिँ उत्पन्न भएको खण्डमा चाहिँ त्यो खाले आफूले सञ्चय गरेको पुण्यहरू पनि सबै क्षय भएर जाने र नष्ट भएर जाने खाले कुराहरू पनि नालन्दा विश्वविद्यालयका महापण्डित शान्तिदेवले पनि बोधिचर्या अवतारमा पनि के भनेर उल्लेख गरेको रहेछ त भन्दाखेरि लेख्चे खाइन ते त कुन खुङडु चिकी जम्बर ग्युर भनेको छ। हामीले चाहिँ एकदमै सकुशल कर्महरू गरे तापनि एकदम नराम्रो तरिकाले चाहिँ हामीले चाहिँ रिस उठ्दाखेरि पनि त्यो खाले सबै कर्महरू चाहिँ तपाईको चाहिँ क्षय भएर जान्छ भनेर चाहिँ त्यहाँ चाहिँ उल्लेख गरेको पाइन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी पनि एउटा सामान्य मान्छे भएको कारणले त्यो खाले कुराहरू हुन सकिन्छ। त्यो हुन सकेको कारणले गर्दाखेरि हामीले आर्जित गरेको त्यो धर्महरू पनि क्षय हुने हुँदाखेरि हामीले चाहिँ परिणामना चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यो परिणामना गरिसकेको फाइदा चाहिँ जस्तै सूत्रमा चाहिँ कसरी चाहिँ व्याख्या गरेको पाइन्छ त भन्दाखेरि जस्तै तपाईको के भनेको छ त भन्दाखेरि हाम्रो धर्मको भाषामा जितर छुती क्याचो छेन्नाङलुङ क्याम्चो मासे पर्तु तेमेसे जेसी चङजु योङे गेवायाङ चङजु माथो पर्तु तेमेसे भनेर चाहिँ भन्नुभएको छ। त्यो भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि जस्तै उदाहरणको लागि एउटा पानीको थोपा मात्र पनि त्यो पानीको थोपा चाहिँ जस्तै हामीले बालुवामा खसाल्यो भने केही छिनमै त्यो सुकेर जान्छ भने त्यही पानीको थोपा चाहिँ समुद्रमा खसाल्यो भने त्यो समुद्र नसुकुन्जेलसम्म त्यो पानीको थोपा पनि सुकिँदैन।
है। अनि त्यो जस्तै गरेर हामीले गरेको सानोतिनो धर्मकर्मको कुरालाई पनि परिणामना गर्यो भने हामीले चाहिँ बुद्धत्व प्राप्तको निम्ति हैन, सम्यक सम्बुद्ध प्राप्तको निम्ति चाहिँ हामीले चाहिँ परिणामना गर्यौँ भने सम्बुद्ध प्राप्त नहुन्जेलसम्म पनि हाम्रो पुण्यकर्महरू चाहिँ दिनका दिन वृद्धि भएर जाने गर्दछन् भनेर चाहिँ भनेको छ। जस्तै उदाहरणको लागि अघि मैले भने जस्तै त्यो पानीको थोपा चाहिँ समुद्रमा खसाल्यो भने समुद्र नसकुन्जेलसम्म पनि रहिरहन्छ, अनि बालुवामा खसाल्यो भने केही छिनमा नै तपाईँको के हुन्छ त भन्दाखेरि अब घाम चर्को लागेपछि त्यो सुक्छ। त्यो जस्तै गरेर हामीले चाहिँ त्यो परिणामना गरेनौँ भने हाम्रो कर्महरू, हामीले गरेको सञ्चय कर्महरू, कुशल कर्महरू हैन, कुशल कर्म सञ्चय गरेकोहरू पनि के हुन्छ त भन्दाखेरि त्यो खाले कुरा चाहिँ क्षय भएर नष्ट भएर चाहिँ जाने गर्छ। त्यस कारणले पनि हामीले चाहिँ यो परिणामना गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण हो भनेर चाहिँ यो लोटो मिसेपतेम्बी दो भन्ने एउटा सूत्र छ, त्यो सूत्रमा पनि यसरी उल्लेख गरेको पाइन्छ। त्यस कारणले अब जस्तै अब हामीले चाहिँ यो परिणामना अब कसरी गर्ने त भन्दाखेरि जस्तै यो परिणामना गर्दाखेरि पनि अब तपाईँ हामीहरूले चाहिँ अब आफूले जस्तै यो दिन दिनमा, सेकेन्ड सेकेन्डमा, घन्टौँ घन्टामा हैन, अब हप्ता दिनमा, महिना दिनमा, वर्ष दिनमा पनि तपाईँ हामीहरूले चाहिँ कुशल कर्महरू चाहिँ गरेकै हुन्छ। अनि त्यो कुशल कर्म गर्ने बित्तिकै हामीले चाहिँ अन्तमा गएर चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि परिणामना चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै यहाँ तपाईँहरूलाई चाहिँ म एउटा अलि हालैको एउटा उदाहरण पनि हजुरहरूलाई चाहिँ म पेश गर्न चाहन्छु। कस्तो त भन्दाखेरि जस्तै अब तपाईँ हामीहरूले चाहिँ एउटा आफ्नै परिश्रमले हैन, आफ्नै आफूले चाहिँ एकदमै मिहिनेत गरेर लगनशील रहेर हैन हामीले चाहिँ केही कामहरू चाहिँ गर्ने गर्छौँ र केही काम गरे बावजुद चाहिँ हामीले चाहिँ के पाउँछौँ त भन्दाखेरि हामीले काम गरे बावजुद चाहिँ हामीले आफ्नो एउटा स्यालेरी भनौँ हैन, त्यो हामीले चाहिँ आम्दानी गर्छौँ र आम्दानी गरेको जुन त्यो आफ्नो पैसा छ त्यो पैसालाई पनि हामीले सही प्रकारको ब्याङ्कमा हैन, जस्तो ब्याङ्क आफैमा पनि क वर्ग, ख वर्ग, ग वर्ग भनेर पनि हुँदो रहेछ र त्यसै गरेर चाहिँ एउटा राम्रो खाले ब्याङ्कमा चाहिँ हामीले चाहिँ त्यो आफूले आर्जित गरेको, आफूले आर्जन गरेको जुन त्यो खाले कुराहरूलाई, जुन आर्जन गरेको त्यो रकमलाई चाहिँ हामीले चाहिँ ब्याङ्कमा चाहिँ राख्यौँ भने अनि त्यो ब्याङ्कमा के हुन्छ त भन्दाखेरि तपाईँको दिन प्रतिदिन चाहिँ तपाईँको चाहिँ त्यो ब्याङ्कमा आफ्नो एउटा साउ लगायत हैन, साउ कति छ त्यो अनुसारले चाहिँ हामीले चाहिँ के पाउँछौँ त भन्दाखेरि ब्याज पाउँछौँ। त्यो जस्तै गरेर चाहिँ हामीले पनि जुन एउटा कुशल कर्महरू सञ्चय गरेको छ त्यो कुशल कर्महरू सञ्चय गरेको कुशल कर्महरू पनि बुद्धत्व प्राप्तको निम्ति चाहिँ परिणामना गर्यो भने बुद्धत्व प्राप्त हुन्जेलसम्म तपाईँको सेकेन्ड सेकेन्ड, घन्टौँ घन्टौँ, हप्ता दिन, महिनौ गरेर चाहिँ तपाईँको कुशल कर्म, तपाईँले गर्नुभएको धर्म पनि के भएर जाने गर्दछ त भन्दाखेरि तपाईँको चाहिँ वृद्धि भएर चाहिँ जाने गर्दछ। त्यस कारणले गर्दाखेरि अब हामीले यो खाले प्रणिधान, यो खाले परिणामना गर्नु चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ 14औं शताब्दीका परम पूजनीय महापण्डित गुरु लोङछेन राबजेमज्यूले पनि भन्नुभएको छ। र त्यसै गरेर तपाईँ हामीहरूको जुन यो नालन्दा विश्वविद्यालयका महापण्डितहरूले पनि शास्त्रहरूमा त्यसरी उल्लेख गरेको पाइन्छ। र त्यसै गरेर हामीले उनीहरूको चाहिँ अनुसरण गर्दै यो खाले कुराको पछाडि लाग्यौँ भने हामीले धर्ममा केही कम्ती मात्रामा धर्म गरे तापनि हामीले यो गर्ने विधिहरू चाहिँ सही तरिकाले चाहिँ जानेको खण्डमा चाहिँ हामीले चाहिँ ठुलो फल प्राप्ति गर्ने भएको कारणले यो तीनवटा विधिलाई चाहिँ हामीले चाहिँ एकदमै महत्त्वपूर्णको रूपमा लिएर अनि ग्रहण गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण हो भन्न चाहेँ। र त्यो सँगसँगै चाहिँ अब हामीले चाहिँ कतिपयहरूले चाहिँ अब कतिपय अब श्रद्धालु भक्तजनहरूले उनीहरूले पाठ गर्न जान्दैन, तर तपाईँहरूले पाठ गर्न जान्दैन भन्दैमा दुःख हुनु पर्दैन। वास्तवमा के हो त भन्दाखेरि त्यो पाठको शब्द मात्र जान्नु ठुलो कुरा होइन, त्यो शब्दभित्र भएको त्यो अर्थलाई चाहिँ हामीले चाहिँ एकदमै बुझ्नु, त्यसलाई चाहिँ चिन्तन मनन गरेर चाहिँ त्यो कार्यान्वयनमा लगाउनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। र त्यो चाहिँ हामीले चाहिँ जस्तै हामीले चाहिँ कोरा परिक्रमाहरू गर्दा होस् हैन, आफूले चाहिँ पाठ पूजाहरू गर्दा होस् र जुनै पनि काजक्रियाको जुनै पनि हामीले चाहिँ काजक्रियाहरू चाहिँ गरिन्छ, त्यो काजक्रियाहरू गर्दाखेरि हामीले चाहिँ एकदमै यो खाले कुराहरूलाई चाहिँ महत्त्वपूर्ण रूपमा लिएर हामीले कस्तो तरिकाले चाहिँ परिणामना गर्ने त भन्दाखेरि जस्तै यो जगतमा रहेका शासनदार है, जस्तै अब ठुलो गुरु विद्वानहरू पनि उनीहरूको चाहिँ सुस्वास्थ्य दीर्घायुको कामनाको लागि र उनीहरू चाहिँ सुस्वास्थ्य दीर्घायु रहनुभयो भने चाहिँ अब यो शासन पनि एकदमै रहने र शासन रहेको खण्डमा चाहिँ हामीहरूले पनि त्यही शासनलाई चाहिँ भोग गर्न पाउने र त्यो भोग गर्न पाएको खण्डमा चाहिँ हामीहरू पनि अब कुशल कर्ममा लाग्ने र कुशल कर्ममा लागिसकेपछि अन्तमा गएर हामीले पनि यो खाले मोक्षहरू, यो खाले निर्वाणहरू, यो खाले सम्यक सम्बोधिको चाहिँ पदसम्म पनि हामीले चाहिँ प्राप्ति गर्ने भएको कारणले गर्दाखेरि यस जगतमा रहेको सबै प्राणीहरू, सबै सत्वहरू अनि सबै बोधिसत्वहरू, सबै अब गुरुहरू, सबै लामाज्यूहरू, सबै उपासक उपासिकाहरू, सबैजनाको चाहिँ सुस्वास्थ्य दीर्घायु, सबैको मन सन्ततिमा चाहिँ तपाईँको चाहिँ करुणाको बास, सबैको मन सन्ततिमा चाहिँ मैत्री, करुणा, बोधिचित्त चाहिँ शीघ्रतिशीघ्र चाहिँ उत्पन्न होस् र त्यस्तो खाले बोधिचित्त, करुणा, मैत्रीहरूको चाहिँ बास भएको कारणले गर्दाखेरि, त्यो खाले चित्तहरू चाहिँ मन सन्ततिमा उत्पन्न भएको कारणले गर्दाखेरि चाँडो नै चाँडो अब शान्ति हुने र चाँडोभन्दा चाँडो चाहिँ हामीले चाहिँ निर्वाण प्राप्ति गर्ने एउटा हेतु हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो परिणामना गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ लिन्छौँ र हजुरहरूले पनि यो खाले कुरालाई चाहिँ मनन गर्नुहोस् होला। र यो मनन मात्र नभएर त्यसलाई चाहिँ जति सक्दो यो सुनेर तपाईंहरूले पनि यो खाले कुरालाई चाहिँ व्यवहारमा लगाइदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दै, मेरो दुई शब्दलाई पनि यही नै विश्राम लिँदै, केही तलमाथि भएको खण्डमा, शब्दमा तलमाथि, अर्थमा तलमाथि भएको खण्डमा क्षमा माग्दै यहाँहरूको सामुबाट बिदा पनि हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद। འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང་། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ཡི། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། མི་འགྱུར་ལྷུན་པོ་སྐུ་ཡི་བཀྲ་ཤིས་ཤོག། ཡན་ལག་60་གསུང་གི་བཀྲ་ཤིས་ཤོག། མཐའ་བྲལ་དྲི་མེད་ཐུགས་ཀྱི་བཀྲ་ཤིས། རྒྱལ་བའི་སྐུ་གསུང་ཐུགས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། भवतु सर्व मङ्गलम्। ཐུགས་རྗེ་ཆེ།
तपाईंहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? यस श्रृङ्खला सम्बन्धी कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कृपया हामीलाई कमेन्ट गर्नुहोला। साथै लाइक तथा सेयर पनि गर्न नभुल्नुहोला। अन्त्यमा जाँदा जाँदै अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तोता रिलमु शेर्पा तथा एचबी टिमलाई बिदा दिनुहोस्। टाशी देलेक।